Hello hello, good morning everyone. हाम्रो आज चाहिँ फ्यामिली टुर छ। हामी यहाँ जान लागेको। अब हामी कहाँ जान्छौँ भने बुढा नीलकण्ठ। हामी यहाँ छौँ। किड्स पार्टी हो आज। आज किड्स पार्टी हो। यहाँ छ दुईजना हो। हेलो हेलो, ठिक छ? हेलो हेलो सपना।
हेलो। बिचरा सम्बन्धी भयो नि है, हामीसँग आउनुभयो
आयो त्यही भएर।
सधैँ।
हेलो हेलो, यो चाहिँ चारदोबाटो चोक भयो। हामी जान लागेको चाहिँ बुढा नीलकण्ठ दकाइडो अनसेन फार्म हाउस हो।
छैन होला नि है,
हेर्नुहोस् ल, म लोकेसनदेखि लिएर त्यहाँको सबै के के पाउँछ, कस्तो छ लोकेसनहरू सबै देखाउने छु।
बुढा नीलकण्ठ
अहिले चाहिँ हामी कोटेश्वर चोकमा पुगेको छौँ। यहाँ कोटेश्वर चोक हो। तिनकुने चोक, तिनकुने हो यो।
ए
एयरपोर्ट आइपुग्यौँ हामी।
अनि सोफियाको पनि
अँ, त्यही भयो।
अनि उसले अभिलाषा खनालले चाहिँ लेखेको लेखेको गर्थ्यो, उसले हातले दिएको क्या
अभिलाषा उताको।
डक्टर।
ए, हाम्रै डक्टर अभिलाषा।
तपाईँले
यो चाहिँ पशुपति हो। पशुपति पुग्यौँ हामी। पशुपति टेम्पल यहाँभित्र छ। हामी यता गन्छौँ हाइवे।
कसले म्यानेज गर्छ
मन्दिर चाहिँ राइट साइड हो। यो चाहिँ गौशाला चोक हो।
पूजापाठ श्राद्ध नै गर्नुपर्छ कि मान्छेहरू त्यो कुकुरेको बाँध छ, त्यो वर्षको बाँध जस्तो।
आमाले कसरी चला? हामीहरू मुम्बई घुम्न जाँदाखेरि अनि त्यस्तै भनेको थियो कि यहाँ एउटा यस्तो छत हुन्छ होइन, ठुलो छत हुन्छ, अनि काटेर काटेर पिस पिस बनाएर त्यहाँ छरिदिन्छ नि, चिल खान्छ क्या।
चबाई आयो हामी, चबाई चोक।
मान्छे
चिल यस्तो
हेलो, महाराजगञ्ज पुग्यौँ हामी।
तर हाम्रोभन्दा गाह्रो त गाउँछेउको होइन, उनीहरूको क्रिया त।
बिस्तारै गाडीहरू पुछ्नलाई त हुँदैन, धुलो छोड्छ क्या यिनीहरू। यो गाडीमै छोडिदिनु, यो गाडी कहीँ जाने होइन, यहीँ राख्नु, किन बोकिराख्नु?
गाडी ए गौडा भयो।
हात्ती गौडा पुगे हामी। बुढा नीलकण्ठ देखिरहेछौँ माथि।
चिसो छ भाइ आज, के भन्छ
हिन्जेल
कस्तो नसम्झेको के, अनि सम्झिरहेको छ त।
सिन्धु बिचमा बसेको, अनि सिन्धु बिचमा चाहिँ अनि खाना नखाने, ल त्यहीँ जाने कहाँ त्यो के लोकल खाना जाने, लोकल होइन, म त लोकल होइन, यत्तिकै अब बसेर ल्याएर पकाएर ल्याउने होला भनेर कोटेश्वर बाबा।
यताबाट छिर्नु होला फोटो निस्किनु
भनेको है।
दार्जिलिङ मोमो सेन्टर रहेछ यहाँ माथि।
योबाट बाहिरबाट नारायण भगवान्ले
मन्दिर कति ठुलो है।
बुढा नीलकण्ठ भगवानको दर्शन गर्नुहोस्।
यहाँबाट ढोका
यता माथिदेखि जाने कि यहाँदेखि जाने?
यो नजिक नजिक पुग्न लाग्यो भने यो म्यापले यति साह्रो दुःख दिन्छ कि
अघि नै राइट भन्दै थियो। फोन गरौँ न त।
होइन दाइ, नजिक पुग्न लाग्यो भने
बुढा नीलकण्ठ दर्शन गर्नुहोस् सबैजना।
हामी पनि त्यस्तो लागि जान्छौँ, त्यही भएर।
आउन लाग्यो है अब।
रैथाने कृषि बजार।
हेर्नुहोस्।
यहाँ पो रहेछ त ह्यामको त्यो कपडाहरू बनाउने ठाउँ।
ए
तपेस रिसोर्ट यहाँ छ।
गाडी राखेको छ।
यहाँदेखि लेफ्ट रहेछ,
राम्रो छ।
यहाँदेखि उता जाने बाटो पनि छ। शिवपुरी हिल्स देखाइदियो यता रहेछ है। यहाँदेखि लेफ्ट जानुपर्छ, जान्छ, अलिकति ब्याक गर्नुपर्छ होला।
पानी गएर चिम्टाले टिपेर यति झोलामा ल्याएर घर लान्छ है। मिठो लाग्छ
यहाँ त अर्को गाडी आयो भने त गाह्रो हुने रहेछ।
हर्न बजाउँदै जानुपर्छ। ए हाम्रो खोलाको सफा पानी छ।
उयो यसरी बाहिर अनि बोक्दै बेच्दै गर्छ, कस्तो फ्रेस हुन्छ। हाम्रो भित्र के ल्याउँदैन पनि होइन। ऊ यसरी हेर्नु त,
स्याहार कस्तो फ्रेस हुन्छ। त्यो झरना पनि यतै होला कतै।
हो यहाँ यहाँदेखि कि भरे यतादेखि जानुपर्छ हामी।
यो त हाइटमा छ कि जस्तो है।
छ यता छ, यहाँदेखि त्यो हामी मन्दिरतिर छिर्यो, तर यता लेफ्ट नै लेफ्ट। म यता हिँड्दै हिँड्दै उहाँ माथिसम्म गएको छु नि त।
साथी त हाइटमा छ कि डर भयो, थाहा भएन।
पिकनिक सिकनिक आउने पनि रहेछ हो र।
यहीँ रहेछ त खोला त ऊ, अनि खोला छ त ऊ,
त्यो खोला र यो खोलामा फरक होला नि।
फरक छ।
त्यो खोला त बाटोमा छ, उनीहरूले छेकेर बनाएको रहेछ। यो खोला त त्यत्तिकै फोहोर खोला।
हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है। यही जस्तो छ।
पर्दैन यही। अब रिसोर्टमा आइसकेपछि पानी पिउनुलाई कतापट्टि हो यो
ऊ चराको गुडहरू हेर्नुहोस् त, ऊ रुखमा। यता होला हौ यो।
देऊ न, म बोक्छु, देऊ देऊ देऊ, यसरी पछाडि बोक्छु देऊ।
आऊ,
त्यही यही पानी त हो क्या यिनीहरूले कसरी
यो पानी पनि सफा हो के?
कस्तो सफा पानी छ त्यो। त्यो हात्ती हो भनेर
कतातिर माथितिर जाने हो भाइ?
हामी अलि धेरै नै छिटो आयो।
स्वागत छ हामीलाई।
स्वागत छ आफूलाई आफूलाई स्वागत।
आफूले आफूलाई स्वागत गर्नु पर्यो नि, गिफ्टिङ गर्नु पर्यो नि। ल हेर्नुहोस् है तपाईँहरू,
स्पेसल लाइभ sekuwa, mutton sekuwa, sekuwa के अरे अरू के सेकुवा, जम्बो sekuwa, निजी मासु, ट्राउट।
mutton sekuwa, chicken sekuwa, jumbo prawn
ट्राउट पनि छ यहाँ। पाहुनाको भात छ भयो।
हाम्रो।
सफा है।
हुन्छ, नमस्ते नमस्ते।
हुन्छ हुन्छ।
हुन्छ,
हुन्छ हुन्छ।
हस् हस्।
पिकनिक सिकनिक आउँदा नि रमाइलो रहेछ। बुकिङहरू त्यस्तो केही पनि छैन, हिजो फोन मात्रै गरे हो।
के नाममा राखिदिउँ भन्नुहुँदैछ नि? मिनु राख्नुहोस् न, मिनु मण्डल राख्नुहोस् न।
एमआइएनई हो।
कस्तो छ? ठिक छ, राम्रो छ नि?
कस्तो आउनु यहाँ बस्छ नि त अवसरमा।
देखाउँ न,
होइन, पहिला घुमाउँ न माथि माथि।
त्यहाँ झोला राखौँ अनि घुमाउँ न।
झोलालाई यता राखौँ,
यहाँ झोला ल्याउँ।
अँ, यो घरदेखि लिएको खाँदैछौँ हामी।
मिल्दैन कि फेरि है।
कस्तो वाक वाक जस्तो भयो गाडीमा। कस्तो फ्रेस छ, पानी परेर सफा छ, ठाउँ पनि सफा रहेछ है, पुरा क्लिन छ।
एकदम रमाइलो, धेरै सफा।
मलाई त सबभन्दा रमाइलो लाग्यो त्यहाँ गुड हेर्नु न बनाएको छ कति माथि माथिसम्म। माथि माथि पनि तिमीहरू एक्सप्लोर गर्न जाऊ न, कस्तो रमाइलो छ त्यहाँ माथि माथि।
बाटोको मूल पाहुना घर। यहाँ माथि झोला बिसाऊँ अनि जाउँ। हामीलाई यहाँ माथि बस्नु भन्नुभएको छ।
कहाँबाट छ यसको जाने?
Okay okay.
यहाँ हेर न कस्तो राम्रो बनाइरहेछ कि जुस काउन्टर रे, दाँत पनि बनाइरहेछ हेर न। क्वालिटी कस्तो होला हो। हाम्रो मेनुहरू चाहिँ ल्याइदिनु ल।
हाम्रो ओपनिङ चाहिँ
यो हो र।
हामी ब्रेकफास्टको लागि बसिरहेछौँ यहाँनिर। अब हाम्रो ब्रेकफास्ट अर्डर भयो।
खानेकुरा चाहिँ अलिकति टाइममा नआउने रहेछ।
भर्खर त अर्डर गरेँ, आउँछ छोराहरूलाई किन
ठाउँ चाहिँ आइया
राम्रो
दामी छ ठाउँ, हेर्नुहोस् त। म त पनि त्यहाँ माथि गुँड बनाएर बस्नु मन लाग्यो एउटा।
त्यो त्यहाँ गुड हेर्नु त कस्तो राम्रो।
सपना, मलाई त माथि गुँड बनाएर बस्नु मन लाग्यो।
गुड बनाएर
अँ, म आज यतै बस्छु होला, जान्न होला।
त्यही गुडमा अट्छ त तपाईँ
आज म घर जान्न होला, यतै बस्छु होला।
है?
अँ
त्यो भाइ अनि फेरि तुरुन्तै रिसोर्ट बुक गरिदिएला, माथि टेन्ट बुक गरिदिएर। गेस्टहरू छ जस्तो है।
अँ, थुप्रो हुन्छ रहेछ त।
दिउँसो हुन्छ गेस्टहरू। अनि हिजो बसेको वान नाइट बसेको छ जस्तो कि नाइट स्टे गरेको।
टेन्ट छ अरे बस्नु।
किचनहरू चाहिँ यहाँ छ, किचन चाहिँ यहाँ छ, बार यहाँ छ। यहाँनिर खानेकुराहरू आउँदैछ ब्रेकफास्टको लागि।
ए त्यही भाइ लाइटतिर सुधारिदिन्छु लिएर यतै राख्नु।
यता हेर्नु, मलाई बिस्कुटमा रोट भन्दा आजसम्म कुनै मन परेन क्या।
रोड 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 त्यो ग्यास्ट्रिक हुन्छ।
हामी यहाँ अब ब्रेकफास्ट लागि कुर्दैछौँ।
हामीलाई त केही छैन, टेन्ट ग्यास्ट्रिक भइरहेको छ अलिकति
कफी ड्रिङ्क्सहरू चाहिँ आइसक्यो।
आउँदैन त्यस्तो धेरै उयो छैन नि, भोकै।
है। त्यहाँ अनि हाम्रो त्यो सिन्धु बिचमा गएर आएर
त्यतातिर त अहिले कस्तो त्यो जानु डेन्जर छ नि।
त्यो बाबुहरू गएर बस्यो, कस्तो टेन्सन भएको मलाई।
फेरि पानी पर्दा जानु हुँदैन, त्यो हल्लाको छ धेरै क्या
मलाई सिकाइदिएको फुपूहरूले
यता
अघि दसैँमा सिकाइदिएको थियो है।
लाग्छ।
त्यो के होला बच्चाहरूलाई पनि राखिदिनु हो। मलाई पनि मिठै चाहिन्छ
अचार छ भने ल्याइदिनु ल अलिकति हजुर।
हुन्छ, यो चाहिँ डेकाइडो हाम्रो।
यता राखिदिनु न।
बच्चाहरूको
कस्तो मिठो बनाउँछ।
खै तिम्रो देखाउ त, उता ल्याऊ त्यो बिचमा। खाने अगाडि पहिला फोटो खिच्नुपर्छ
ए,
ब्रेकफास्ट त्यही खाएको
यहाँ चाहिँ दमादम ब्रेकफास्ट पछि
नल्डु तिमीले खायो
गेम हुँदैछ।
मेरो पनि कलर एका कलर तर ए
यो त सूर्य उस सबनमले
सबनमले खायो,
लास्टमा अब केही छैन है,
मैले खाएँ होला,
कसरी खान्छ?
लास्टमा खलास।
मैले खाएँ, के के भयो
किटी भयो,
के भयो तपाईँले खानुभयो है?
किटी भएपछि कसरी भयो त अनि?
होइन, लास्टको खायो।
के भएपछि अब फेरि
ए हो,
चारजना पाँचजना भएन, पाँचजना।
अनि यसो गर्नु पर्यो। अब मेरो अघिको 10 रुपिस थियो, अहिलेको 10 माथि त्यो बारुलीले टोकेको उनीहरूलाई।
त्यो मारिदिनु न यसरी यसरी।
त्यो कहाँ हेर त पछाडि कति
यो चाहिँ किचन एरिया, हामी यहाँ माथि बसेको। अब यता हामी भिजिट गर्न जाँदैछौँ।
के भयो? यसरी बसेर लगाउन, ऊ त्यहाँ चेयर छ, चेयरमा बसेर लगाउँदा पनि हुन्छ।
भित्रै अप्ठ्यारो लागेको छ
यो कटेजको नाम रहेछ शिवपुरी कटेज रहेछ।
ठाउँ।
अँ, पुरा नेचरसँग यहाँ छैन रहेछ नि त बाटो।
ए
अँ, उतैदेखि रहेछ।
उता तलबाट छ बाटो,
अँ, त्यही रहेछ बाटो।
बाटो त तलबाट छ, माथि छैन म्याम, तलै छ। ठाउँ चाहिँ राम्रो छ एकदमै।
बबाल रमाइलो छ ठाउँ पनि राम्रो छ, सफा त्यस्तै छ, खानेकुरा मिठो छ त्यस्तै।
सब खानाहरू पनि मिठो।
ल
होइन
ए भनेको ल्याउनु एकछिन।
नम्बरै
कालोहरू त्यो कलरको हुन्छ।
पहेँलो चाहिँ ऐसेलु, ऐसेलु के के भन्छ नि।
ल
अँ आइसेलु।
ठाउँ चाहिँ एकदम रमाइलो है।
यताबाट यता जानु होला नि।
अँ गएन, त्यता बाटो छैन रहेछ, अघि गएको अनि फर्केको फेरि हामी
त्यहाँ बाटो छैन होइन होला कि त्यो नसोच, सोच्यो भने झन् मन पोल्छ मान्छे मार्न फेरि
भए। यहाँ
छैन क्या, यो खुल्ला छ, पर्दैन हुँदैन ल।
सामान हुन्छ कि उनीहरूको सामान रहेछ।
तर युट्युबमा त देखाएको थियो त्यसरी,
के खोलेको
यता जङ्गलहरू छ,
होइन ऊ देखाएको थियो घर रुमको भित्रभित्र।
हुँदैन। कस्तो रमाइलो भाइ।
हेर्नु न, पुरा चरालाई घरहरू नि बनाइदिएको रहेछ कि। यहाँ चारो राख्ने होला माथि चराहरू।
यता पनि ए राम्रो रहेछ, हल रहेछ है।
हलहरू रहेछ। यो त्यो खानेकुरा चारो राखिदिनु होला क्या यहाँ चराहरूलाई, चारो राखिदिने के।
यहाँ चाहिँ के रहेछ है चराहरूको? ए कस्तो राम्रो व्यवस्था है। मलाई चरालाई गऱ्यो भने राम्रो लाग्छ कि,
भीमसेन पूजामा चाहिँ चढाउँछ नि यो हामी।
तर अरू पूजामा नि चलाउँछ।
तपाईँहरू के गर्छ? अँ चढाउँदो रहेछ, त्यो मन्दिरतिर नि हुन्छ कि।
मन्दिरतिर सबभन्दा शुद्ध फुल भन्छ। चस्मा खोलेर हेर्नुपर्ने जस्तो कि ठाउँ राम्रो रहेछ है।
अँ राम्रो ठाउँ त चस्मा खोलेरै हेर्ने हो कि, सबनमले ठिक भन्यो कि।
हो हो नि, राम्रो ठाउँ त चस्मा खोलेर हेर्ने हो।
हेर्नु त यहाँ फोटो, कहाँ झुलुङ्गे पुल तर
रमाइलो रहेछ है।
रहेछ
सबै हेरेको थियौँ हामी, घुम्दै आएको कि।
त्यहाँ बाँसको सिँढी पनि रहेछ।
ऊ त्यो त उनीहरूको जस्तो छ बहिनीहरूको
यता कता जानु छ?
हो, कहाँ जस्तो कस्तो राम्रो देखिरहेछ कि।
त्यही भनेको कि बब्बाल
अँ तर मान्छेलाई त्यसरी फोटो फेसबुकमा नराखेर राख्यो भने मान्छेहरू ऊ हुन्छ, कन्फ्युज हुन्छ, कस्तो राम्रो ठाउँ हो।
त्यही भएर त हामी आएको त नि, हामी पनि त्यस्तै हेरेर आएको त हो नि होइन, तर हेरेर आएको जस्तै छ, राम्रो छ,
त्यस्तै हेरेर हो, त्यस्तै हुन्छ हो नि टिकटकमा त्यस्तो। तर आएको हेरेको अनुसारले राम्रो छ होइन।
राम्रो छ, राम्रो छ। अब यता तल पनि जाउँ न होइन,
ठाउँ चाहिँ राम्रो त स्लोमा बनाएको, स्लोमा
के छ भैया राम्रो त राम्रो। अनि यो चाहिँ के हो? यहाँ पनि बसेर खाने होला
होला होइन,
है।
को क्याबिनहरू
जान्छ अहिले ठाउँ
होइन यता के तलतिर ऊ त्यहाँदेखि निस्किने नि। खोला छ यहाँ, यी
कस्तो राम्रो है। आम्मामामा।
खोला छ यसरी,
दिनु
त्यही भनेर
आऊ। ए
यो त के रहेछ?
आउनु न।
चस्माले पनि नदेख्ने।
यहाँबाट निस्किन मिल्दो रहेछ।
अँ आउनु। यता नि उयो किचन उयो रहेछ यहाँ नि, खाने बस्ने ठाउँ।
यहाँ चाहिँ यो अलिकति डेन्जर रहेछ है।
अँ
यहाँ के खालको रहेछ कि बच्चाहरू नटेको भन्नु है। यहाँ निस्किँदो रहेछ।
के खेल्ने, उब्रिने कि सबनम कि उठ्यो स्विङ खेल्ने कि चिप्लेटी खेल्ने?
कहाँ यतिको भाँचेला नि फेरि हात उफ्रियो बच्चाहरूलाई मात्रै
सानवीलाई मात्र ठिक्क हुने रहेछ।
सानबिला हुँदो रहेछ है, याद भयो पुचीहरूलाई।
अँ
उसले बोर नमान्ने रहेछ, देखाएको थियो खेल्ने कुरा छ भनेर।
यो चाहिँ किड्स जोन रहेछ है, सबैको लागि राम्रो छ जे होस् यहाँनिर।
ल फोटो बनाइहाल्यो हो नि गाउँसँग।
बन्यो
यहाँ पनि राम्रो आएको छ, यहीँबाट घुमेर आयो है। सबै जानु त
हाम्रो बार्बिक्यू पोर्क चिकन बार्बिक्यू पोल्नलाई रेडी भइरहेछ। यो हाम्रो बार्बिक्यू हो। यहाँनिर किचन पनि एकदम सफा राम्रो छ यहाँ, सबै एकदम रेडी भइराख्नु भएको छ। यहाँ चियाहरू पाक्दैछ।
सबै जानु पर्दैन होला, त्यो भाइले ल्याइदिइहाल्छ नि।
के झोला
झोला यही माथि होइन।
माछा पोखरी पनि रहेछ यहाँनिर। फिसहरू कस्तो कलरफुल राम्रो फिसहरू पनि छ।